पर्वतारोहण र पदयात्राका लागि निस्कदा मौसमी सूचनालाई विशेष ध्यान दिन पर्यटन विभागले अनुरोध गरेको छ। मौसममा आएको परिवर्तनका कारण एक साता अघि देशका विभिन्न पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू समस्यामा परेका थिए। 3 दिन अघि मात्रै दोलखाको रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत येलुङ्ग्री हिमालमा हिम पहिरो गएको थियो। हिम पहिरोमा परेका मध्ये 2 जना आरोहीको शव फेला परेको छ भने 5 जना अझै बेपत्ता छन्। नेपालका लागि यो समय पदयात्रा र पर्वतारोहणका लागि उत्तम रहेकाले पनि पदयात्रा र पर्वतारोहणमा स्वदेशी तथा विदेशी पर्यटक लागेका छन्। यात्रामा निस्कदा भने मौसमी सूचना र जानकारी लिन र अन्य आवश्यक पूर्व तयारी गर्न विभागको साहसिक तथा पर्वतारोहण शाखाका निर्देशक हिमाल गौतमले सीआईएन मार्फत अनुरोध गर्नुभयो।
पर्वतारोहण र पदयात्राको लागि मौसमले ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले पर्यटन विभाग र हामी यो पर्यटन सम्बद्ध सम्पूर्ण निकायहरूको तर्फबाट समग्र पर्यटकहरूलाई जल तथा मौसम विज्ञान विभाग, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन लगायतका निकायहरूले जारी गरेका सूचनाहरू, मौसमका प्रक्षेपणहरू प्राप्त गरेर उपयुक्त मौसमको सुनिश्चितता भएर मात्र पदयात्रा र पर्वतारोहणको लागि निस्कनुभयो भने यहाँहरूले बिचमा मौसमको कारणले उत्पन्न हुन सक्ने कठिनाइहरू फेस गर्न नपर्ने हुन सक्छ। त्यसैले त्यो अनुरोध गर्दछौँ भने बेला बेलामा स्थानीय तह, प्रहरी, जिल्ला प्रशासन जस्ता सरकारी आधिकारिक निकायहरूबाट जारी गरिएका सूचनाहरूलाई हेर्ने बानी गर्यो भने कहीँ पहिरो गएको हुनसक्छ, कहीँ केही अप्ठ्यारोहरू परेको हुनसक्छ, त्यो क्षेत्रमा चाहिँ आफूले चाहिँ त्यो ट्राभल प्लान त्यो अनुसार चेन्ज गर्न सक्ने पनि हुन्छ।
जलवायु क्षेत्रका जानकारहरूका अनुसार येलुङ्ग्री हिमालमा गएको हिम पहिरोलाई जलवायु परिवर्तनको असरका रूपमा लिन सकिन्छ। बाह्य मौसमी प्रणालीका कारण छोटो समयमा नै मौसममा परिवर्तन भइरहँदा यसको असर पहाडी तथा हिमाली क्षेत्रमा बढी परेको छ। फलस्वरूप मध्य र उच्च हिमाली क्षेत्रमा बढी हिउँ परेको यस क्षेत्रका जानकारहरू बताउँछन्। जलवायु परिवर्तन तथा अनुकूलन विज्ञ डाक्टर दिपेन्द्र जोशीले जलवायु परिवर्तनको असरले यस्ता किसिमका घटना बढ्न सक्ने बताउँदै विशेष गरी पर्वतारोही र पर्यटनमा क्रियाशील निकाय सतर्क हुनुपर्ने बताउनुभयो।
पर्वतारोहीहरूले चाहिँ अब यो भनौँ न, पर्यटनमा अलिकति काम गरेर चाहिँ अब कुनै पनि यस्ता किसिमका ट्रेकिङहरू चाहिँ कामहरू सुरु गर्नुभन्दा अगाडि पहिलाको भन्दा पनि अहिले चाहिँ अब मौसम पूर्वानुमानहरू चाहिँ राम्रो तरिकाले विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको पूर्व तयारीका कामहरू जस्तो अर्ली वार्निङ सिस्टमहरू छ नि, अहिले त जल तथा मौसम विज्ञान विभागले पनि अब राम्रो प्रणालीहरू चाहिँ अब रियल टाइम मोनिटरिङहरू चाहिँ गर्नुपर्ने हुन्छ। जुन चाहिँ रियल टाइम मोनिटरिङ गर्नको लागि चाहिँ त्यो क्षेत्रमा त्यस्ता स्टेसनहरू चाहिँ अब अहिले बनाइएको अवस्था नभएको हुनाले पनि विभागसँग चाहिँ अलिकति समन्वय गरिकन अब आगामी केही दिनहरूको चाहिँ त्यहाँको कस्तो किसिम हुन्छ मौसम भन्ने कुरा चाहिँ अलिकति आकलन चाहिँ त्यस्ता किसिमको एक्सपेक्टेसनहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
11 वर्ष अघिसम्म हिमालकै रूपमा रहेको येलुङ्ग्री हाल पदयात्रा गर्ने चुलीका रूपमा वर्गीकृत छ। 2071 सालमा मन्त्री परिषदले 5800 मिटरभन्दा माथिकालाई मात्र हिमाल भन्ने र त्यस्ता हिमालमा पर्वतारोहण गर्न पर्यटन विभागले अनुमति पत्र जारी गर्ने निर्णय गरेको थियो। तुलनात्मक रूपमा पर्वतारोहण व्यवस्थित भए पनि पदयात्रा भने व्यवस्थित हुन सकेको छैन। पदयात्रामा एक्लै जाने क्रम, अनुमति लिन नपर्ने जस्ता कारण पदयात्रा निकै जोखिमपूर्ण हुने गरेको छ।